ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो।
मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडिएर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
सहकारी संस्था जसरी फैलिए ठगीको जालो पनि उसै गरी फैलिँदै गएको पाइएको छ। सामान्य रूपमा कल्पना समेत गर्न नसकिने पात्र र प्रवृत्ति पछिल्लो समय सार्वजनिक भइरहेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता एवं संसदको लेखा समितिका सभापति ऋषिकेश पोखरेल यस्तै पात्र हुन् जो सहकारी ठगीमा मुछिएका होलान् भनेर कसैले सोचेकै थिएनन्। ललितपुरको मितेरी सहकारीमा महाप्रबन्धक रहेकी श्रीमती ज्योति गुरुङ मार्फत करिब 15 करोड रुपियाँ बचत अपचलन गरेको आरोप काङ्ग्रेस उपसभापति गुरुङमाथि लागेको छ। धनराज र उनकी श्रीमती ज्योति मिलेर सहकारीबाट निकालेको 14 करोड 81 लाख रुपियाँ नतिरेको भन्दै सहकारीकै अध्यक्ष कुम्भराज गुरुङले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र संसदीय समितिमा उजुरी दिएपछि गुरुङ दम्पतिमाथि लागेको ठगीको आरोप सार्वजनिक भएको हो। समितिले यसमा पनि बोलेको छ र थप अनुसन्धान गर्न सरकारलाई भनेको छ। लेखा समितिका सभापति पोखरेलकी श्रीमती अञ्जना कोइरालाले मोरङको धनपालथान गाउँपालिका 4मा उमागौरी कृषि सहकारी संस्थाबाट झन्डै 14 करोड रुपियाँ अपचलन गरेको उजुरी परेको छ। सरकारलाई वित्तीय अनुशासनमा बाँध्ने महत्त्वपूर्ण संसदीय समितिका सभापति पोखरेल आफै वित्तीय अनुशासन सम्बन्धी प्रश्नको घेरामा परेका छन्। राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष समेत रहेका नेकपा एमाले सहकारी विभाग सदस्य केबी उप्रेती त सहकारी ठगीकै आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। सहकारी ठगीको आरोप लागेका नेता अरू पनि छन्। पूर्व ऊर्जा मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, रासोपाका उपसभापति समेत रहेका पूर्व श्रम मन्त्री डीपी अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि पनि सरकारी ठगीको आरोप छ। काठमाडौँको बालुवाटार स्थित हाम्रो नयाँ कृषि सहकारी संस्थाको बचत रकम हिनामिनामा यी नेताहरूको नाम जोडिएको छ। माओवादी नेता बस्नेत हाम्रो नयाँ कृषि सहकारी संस्थाका संस्थापक हुन्। उनकी श्रीमती सत्या पहाडी त उक्त सहकारीकी अध्यक्ष नै बनेकी थिए। पहाडीपछि सूर्यबहादुर गुरुङ र सूर्यबहादुरपछि जीबी राई सहकारीको अध्यक्ष बने। यसअघि एमालेका तर्फबाट संविधान सभा सदस्य रहिसकेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएर जेल परेका छन्। उनीमाथि सहकारीको रकम आफ्ना विभिन्न कम्पनीमा लगानी गरेको र कम्पनीको नाफा अन्यत्र लगानी गरेको आरोप लागेको छ। सहकारीको बचत अपचलनको आरोप लागेका अर्का भिआइपीको नाम हो सांसद गीता बस्नेत। सहकारी ठगीमा नयाँ नयाँ पात्रको अनुहार सार्वजनिक भइरहँदा उनीहरूले आफू उम्किन गरेका अस्वाभाविक तथ्यहरू पनि सार्वजनिक हुन थालेका छन्। आफूमाथि सहकारी ठगीको आरोप लागेपछि काङ्ग्रेस उपसभापति धनराज गुरुङले श्रीमती ज्योति गुरुङसँग 2076 सालमै सम्बन्ध विच्छेद गरेको बताउन थालेका छन्। गुरुङ दम्पतिको सम्बन्ध विच्छेद एउटा कुरा होला, तर सम्बन्धित सहकारीकै पदाधिकारीहरूले भने उनीहरूले सम्बन्ध विच्छेदको नाटक गरेको दाबी गरिरहेका छन्।
र गुरुङकै कागजातले पनि यसलाई बल पुर्याउँछ। सम्बन्ध विच्छेद गरेको एक वर्षपछि सहकारीबाट कर्जा लिँदा गुरुङले हकवाला चाहिँ उनै श्रीमती ज्योतिलाई बनाएको विवरण सार्वजनिक भएको छ। 2076 साल फागुन 29मा श्रीमती ज्योतिसँग सम्बन्ध विच्छेद गरेको भनिरहँदा 2077 फागुन 3मा उनैलाई हकवाला राखेर मितेरी सहकारीबाटै 12 लाख ऋण लिनुले थप शङ्का उत्पन्न गराएको हो। सम्बन्ध विच्छेदकै नाटक त यसअघि नै ललितपुरकै सुमेरु सहकारीका सञ्चालक भरत महर्जनले पनि गरेका थिए। करिब 10.5 अर्ब अपचलन गरेको आरोप लागेका भरतले हिनामिनाबाट आर्जन गरेको सम्पत्ति श्रीमतीका नाममा सारिदिएको र पछि अदालत पुगेर सम्बन्ध विच्छेद गरेको तथ्य फेला पर्यो। पछि फेरि विवाह गरेको कागज बनाएर उनीहरू बेलायत गए, अहिले उतै छन्। भरत महर्जन हुन् वा धनराज गुरुङ वा ऋषिकेश पोखरेल, तिनैजनाको घटनामा श्रीमतीको नाम जोडिएको छ। श्रीमतीलाई अघि सारेर लाभ लिने र समस्या आउँदा श्रीमतीको नाम देखाउने नयाँ प्रवृत्ति पनि यी घटनाहरूमा देखिएका छन्।